जब हामी आफ्नो बुढापाखाहरूको अधीनमा रहन्छौँ, आफ्नो बाउआमाको आज्ञा पालन गर्छौँ, त्यो मान्छेले चाहिँ दुःख पाउनु पर्दैन। आमेन। त्यो मान्छेले चाहिँ कहिल्यै पनि पछाडि फर्केर हेर्नु पर्दैन, परमेश्वरले त्यसलाई अगाडि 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 लिएर जानुहुन्छ। आमेन, हालेलुया, हालेलुया। आज हामी सिक्नेछौँ आफ्नो अगुवाको अधीनमा बस्न, आफ्नो बाउआमाको अधीनमा बस्न र एक अर्काको अधीनमा बस्न। है, म जान्ने होइन, हामी सबैजना मिलेर चाहिँ परमेश्वरको काम गर्नुपर्छ भन्ने खालको मेन्टालिटी चाहिँ हामीमा हुनुपर्छ। आमेन, आमेन। एउटा विश्वासीले यहाँ के भन्छ, एक अर्काको अधीनमा रहेर चाहिँ तिमीहरूले के गर, नम्रताको वस्त्रलाई चाहिँ धारण गर। आमेन। मै ठुलो, मै राम्रो, मै जान्ने भन्दा पनि हाम्रो परमेश्वर सर्वश्रेष्ठ हुनुहुन्छ, हाम्रो परमेश्वरले चाहिँ हरेकलाई उठाउनुहुन्छ भनेर चाहिँ हामी एक अर्काको अधीनमा बस्ने। जस्तै हामी बाइबल स्कुलमा छौँ, बाइबल स्कुलमा हुँदाखेरि अहिले के छ, तपाईँहरू सबैजना के हो, यहाँको विद्यार्थी हो। कतिपटक कोही चाहिँ कतैको लिडर हुन सक्नुहुन्छ होइन, कोही केही न केही होला। अब जस्तै अहिले यो पटक कतिजना पास्टर हुनुहुन्छ हुनुहुन्न, तर योभन्दा पहिलाको ब्याजमा चाहिँ कतिजना पास्टरहरू आउनुभएको थियो पढ्नुको लागि होइन। अब उहाँहरू हुन त पास्टर हुनुहुन्छ होला, तर यहाँ भइसकेपछि उहाँहरू के हो, विद्यार्थी हो। हामीले एक अर्कालाई के गर्नुपर्छ, आदर गर्नुपर्छ। आमेन। बाइबलमा के भन्छ भन्दा, जे हामी रोप्छौँ त्यसैको हामी के गर्छौँ, कटनी गर्छौँ। आमेन। अनि क्रिस्चियन जीवन चाहिँ पहिला पहिला मलाई लाग्थ्यो एकदमै सजिलो जीवन, अनि धेरैले अहिले पनि भन्नुहुन्छ एकदमै सजिलो जीवन। होइन, क्रिस्चियन जीवन धेरै गाह्रो छ। के मानेमा भन्दाखेरि नम्र हुनु पर्यो, एक अर्काको गोडा धुनु पर्यो भन्छ। फेरि खुट्टा धुने भनेको आफ्नो त खुट्टा धुन त हामी आइहाल्छ होइन। जस्तै बाइबलमा चाहिँ येशू प्रभुले आफ्नो चेलाको के गर्नुभयो, खुट्टा धुनुभयो। के भयो भने उहाँ आफू पनि के हुनुभयो, अधीनमा रहनुभयो। कसको? परमेश्वरको अधीनमा। र उहाँले त्यो कुरालाई चाहिँ, नम्रताको कुरालाई चाहिँ पृथ्वीमा पनि सिकाउनको लागि उहाँ के हुनुभयो, परमेश्वर भइकन पनि कमाराको रूप धारण गरेर संसारमा आउनुभयो। मानिस जस्तो भएर उहाँ रित्तिनु भयो, कोर्राको चोट खानुभयो, होच्याइनु भयो, थुकिनु भयो। त्यस्तो हुँदा पनि उहाँले के गर्नु भएन, जवाब फर्काउनु भएन। उहाँ सबैको एउटा परमेश्वर भइकन पनि आफ्नो चेलाहरूको खुट्टाहरूलाई धुनुभयो। खुट्टा किन धुनुभयो भन्दा अब तिमीहरू पनि एक अर्काको खुट्टालाई धो भन्नको लागि होइन, उहाँले किन त्यस्तो गर्नुभयो भन्दा तिमीहरू चाहिँ एक अर्काको सेवा गर्ने हौ भनेर। आमेन, हालेलुया। अहिले हामी यहाँ छौँ भने कोही कसैको पनि ठुलो छैन, हामी एक अर्कालाई सहायता गर्ने, एक अर्कालाई माया गर्ने, एक अर्काको अधीनमा रहने। आमेन। एक अर्काको चाहिँ भनेको मान्ने हुनुपर्छ। कसले भन्थ्यो कि आफै जान्नु अरे क्या, संसारले भन्थ्यो कि आफै जान्नुपर्छ कि भनेको मान्नुपर्छ। आफै पनि नजान्ने, अरूको पनि भनेको जो मान्छे मान्दैन नि, त्यो व्यक्ति कहिले पनि सफल हुन सक्दैन। यति कुरा थाहा पाउनुहोस् है। जो मान्छे जिद्दी गर्छ, घमण्डी छ, मै ठुलो, मेरै गरेको कुरा राम्रो भन्छ नि, त्यो व्यक्ति कहिले पनि सफलतामा पुग्न सक्दैन। तर त्यो व्यक्ति सफलतामा पुग्न सक्छ जो व्यक्ति सिक्दै सिकाउँदै अधीनतामा रहेर नम्रतामा रहेर एक अर्काको जसले भनेको मानेर एक अर्कालाई उठाउने काम गर्छ नि, परमेश्वरले त्यसलाई उठाउनुहुन्छ। आमेन। त्यही भएर यहाँ भन्छ पत्रुसमा होइन, पत्रुस 5:5 भन्छ, तिमीहरू चाहिँ बुढापाकाहरूको अधीनमा बस भनेको कतिपटक अब उहाँ उमेरमा ठुलो हुनुहुन्छ, कतिपटक अर्कोको भन्दा बढी नपढेको हुन सक्नुहुन्छ, तर अनुभवको आधारमा उहाँ के हुन सक्नुहुन्छ, उहाँभन्दा धेरै जान्ने हुन सक्नुहुन्छ। आमेन। त्यो भएर हामी बुढापाकाको चाहिँ अधीनमा रहनुपर्छ। त्यही भएर पहिला भन्छ नि संसारमा, आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको। अनि बाइबलमा पनि त्यही भन्छ, बुढापाकाहरूको चाहिँ अधीनमा बस। आमेन। बुढापाकाको चाहिँ भनेको मान। बुढापाकाहरूले कहिले पनि गलत कुरा सिकाउँदैन भनेको क्या। आमेन, हालेलुया। भन्न खोजेको फेरि बुढापाका पनि राम्रो बुढापाका है, फेरि आफू रक्सी खाने अनि भुइँमा लोडिरहने अनि त्यसको भने मान्नुपर्छ भनेर जसको पाए त्यसको होइन, तर परमेश्वरको डर र भय मान्ने व्यक्ति जो बुढापाका छ भने त्यसको चाहिँ के गर्नुपर्छ, अधीनमा बसेर एक अर्कालाई हेरेर चाहिँ हामीले नम्रताको वस्त्रलाई धारण गर्नुपर्छ। आमेन। जो व्यक्ति नम्र हुन्छ नि त्यसले क्षमा दिन पनि सक्छ। आमेन। त्यो व्यक्तिले क्षमा दिन पनि सक्छ। अनि जो व्यक्ति नम्र हुन्छ, जसले अरूको भनेको मान्छ, जो नम्र भएर अरूलाई क्षमा दिन्छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ। आमेन। सबैले भन्नुहोस् त, परमेश्वरले उठाउनुहुन्छ, उठाउनुहुन्छ। हालेलुया। अनि जब हामी एक अर्काको अधीनमा बस्छौँ नि, एक अर्काबाट सपोर्ट पनि आउँछ। जस्तै मानौ यो के छ, 5वटा औँला छ, हो कि होइन? यो 5वटा औँला एक अर्काको अधीनमा छ के, एकतामा छ। यो औँला म ठुलो भनेर छुट्टै, यो औँला ठुलो भनेर छुट्टै, यो औँला मलाई मान भनेर छुट्टै छुट्टै भयो भने ए यो औँला, यो हातले चाहिँ भनेको जस्तो काम गर्न सक्दैन।
हो कि होइन भन्नुहोस् त? जब मैले यो समात्नुपर्छ, मैले एउटा औँलाले समात्न सक्दिनँ, समात्नको लागि मलाई पाँचैवटा औँला चाहिन्छ। आमेन। मलाई ढक्कन खोल्नको लागि अर्को हातको सहायता चाहिन्छ। हामी एकतामा जब हामी अधीनमा रहन्छौँ नि एकअर्काको, त्यो व्यक्ति चाहिँ एकतामा रहन्छ। आमेन। जो व्यक्ति एकतामा रहन्छ त्यसले सब काम गर्न सक्छ। हालेलुया, हालेलुया। आज यहाँ चाहिँ तपाईँहरूले बाइबल स्कुलमा देखिराख्नु भएको छ, कतिजनाले तपाईँलाई पकाइराख्नु भएको छ, कतिजनाले सामान किनेर ल्याइराख्नु भएको छ, कतिजनाले तपाईँलाई सिकाइराख्नु भएको छ, कतिजनाले पैसा दिइराख्नु भएको छ। त्यो के हो त भन्दाखेरि एक अर्काको अधीनमा रहेर, एकतामा रहेर एक अर्कालाई सहायता गरेको। आमेन। अब सबैजनाले म पढाउँछु भने भए पनि हुँदैन होला, सबैजनाले म भात पकाउँछु भनेको भए पनि हुँदैन होला, सबैजनाले म यो गर्छु भनेको भए हुन्थेन। यहाँ।